आज के के गर्नुपर्ने छ भने आज टेक्स्टहरू यसको पछाडि कसरी राख्ने, टेक्स्टको कलरहरूको कुरा गर्नेछ। जस्तै स्टार्ट म राख्दै जान्छु, लेयरहरू बनाउँदै जान्छु अनि एक्सप्लेन गर्दै जान्छु है। हामीले जस्तै यो यदि यहाँ ल्याएँ होइन, यो इमेज त अहिले सिधा छ होइन। यदि यो इमेज यदि एलाइन छैन भने, स्ट्रेट छैन भने के गर्नुपर्छ भन्दाखेरि यहाँबाट जस्ट कन्ट्रोल टी गर्नुभयो भने ट्रान्सफर्मको आउँछ, क्लिक कन्ट्रोल टी, लक रहेछ। यहाँबाट डुप्लिकेट लेयर गर्नुहोस्, कपी गर्नुहोस्। सो अब ट्रान्सफर्मको आयो नि। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने क्रपमा जाने, जस्ट क्रपको यो सिलेक्ट भएको छ नि, सो स्ट्रेटनको अप्सन हुन्छ कि। स्ट्रेटन के गर्छ भन्दाखेरि जस्तै यो तपाईँको छ नि, यदि मानौँ म यसलाई के गर्दा भने भित्रको सानो गर्दै कपीलाई अनि सो यसरी रोटेट गर्दै, अहिले कपी यो जुन सिलेक्ट भएको छ नि त्यहीमा काम गर्छ कि। हामी एउटा यो ब्याकग्राउन्ड कपीमा सिलेक्ट छौँ नि, त्यो ब्याकग्राउन्ड कपीमा काम गर्छ, हामीले जुनमा सिलेक्ट गर्छ त्यसमै काम गर्ने हुन्छ कि। सो मैले यहाँ गरेँ अनि ट्रेनको अप्सन यहाँ माथि छ, यहाँ क्लिक गर्नुभयो र यहाँबाट गर्नुभयो, यहाँबाट जस्ट स्ट्रेटन चुज गर्नुहोस्, यहाँबाट एउटा लाइन यस्तो क्लिक गर्नुहोस्, यो आफै त्यो चेन्ज हुँदै जान्छ कि। जस्तो यो छ नि, सो स्ट्रेटन चुज गर्नुभयो, यहाँबाट लाइन एउटा तान्नुभयो अनि अर्को लाइन चाहिँ यहाँ लाइन तान्नुभयो, यदि यो साइडमा तान्नुभयो भने सो त्यो अनुसारले यो रोटेट हुँदै जान्छ कि। हामी केही कुरालाई स्ट्रेट बनाउनु छ भने यो युज गरिन्छ कि। ब्याकग्राउन्ड यदि ल्याउनु भयो, त्यो बाङ्गो छ, जस्तै ल्याउनु भयो एउटा इमेज यो टाइपको छ, सो यसरी क्लिक गर्नुभयो भने सिधा भयो। यो चाहिँ हामीले यो सुरुमा ल्याउँदाखेरि यदि कोही बाङ्गो छ या केही कुरा मिलाउनु पर्ने छ भने यहाँबाट मिलाउन सक्नुहुन्छ। ब्याक आएन, अब अगाडि जाउँ है। जस्तै यो लेयर छ नि, यसलाई हामीले जस्ट डुप्लिकेट गरौँ, यही नाम होस्, क्यानभासकै साइज होस्। अब यहाँ क्लिक गरेर फिल्टरहरू लाउँदाखेरि जस्ट यहाँबाट यसलाई के गर्नुपर्छ भन्दाखेरि फिल्टर राख्दाखेरि यहाँ जस्ट फिल्टरमा जाने अनि अहिले के भन्छ नोइज राखौँ, एड नोइज राख्दा डिफ्रेन्ट यो यही लेयरमा जुन लेयरमा काम गरेको छ नि त्यो लेयरमा हामीहरू यहाँबाट नोइज राख्न सक्छौँ, स्पेक्टर बढाएर घटाएर अहिले 16मा राखेर यति भयो। अब के हुन्छ यो लेयरमा नोइज राखिसकेपछि तपाईँले यसलाई चेन्ज गर्न सक्नु हुँदैन कि, अब यो पर्मानेन्टली नै बस्छ। सो त्यसो पर्मानेन्टली नबसोस् भन्नको लागि के गरिन्छ भन्दाखेरि यसलाई ब्याक आयो है, यो लेयरमा यो लेयर सिलेक्टेड छ, फिल्टरमा गएर तपाईँले कन्भर्ट टु स्मार्ट फिल्टर गर्नु सक्नुहुन्छ, या त राइट क्लिक गरेर यहाँबाट कन्भर्ट टु स्मार्ट अब्जेक्ट, दुइटै नाम हल्का फरक भयो भने दुइटै सेम काम गर्ने हुन्छ कि। सो एज अ स्मार्ट अब्जेक्टको रूपमा बनाउँछ कि यसलाई। So filter convert to smart object गरेपछि अब यसमा चेन्ज गर्नुभयो, जाम फिल्टर अहिले नोइज राखौँ, नोइज एड नोइज अनि युनिफर्मलाई राखौँ, ओके 16मा। अब यो तलतिर बस्ने हुन्छ कि, हामीले यहाँ एड नोइज छ नि, यहाँ डबल क्लिक गर्नुभयो भने यो प्यानल खुल्ने भयो। अघि के थियो भन्दाखेरि अघि नोइज बसाएको थियो तर नोइजलाई चेन्ज गर्न मिलिरहेको थिएन कि, केही फिल्टर लगाएपछि त्यसलाई चेन्ज गर्न मिलिरहेको थिएन कि। सो अहिले यो एउटा फिल्टर होस्। अब नेक्स्ट फिल्टर, अब यसमै यो माथि पनि फिल्टर लाउनु छ भने जस्ट क्लिक गर्नुहोस्, फिल्टरमा जानुहोस्, अहिले ब्लर युज गर्छौँ, जस्ट कति चाहियो त्यो अनुसारले ब्लर युज गर्न सक्नुहुन्छ। सो अब ल यो त भयो, यो दुईटाको भयो। अब हामी अब जस्तै ब्लर आएपछि ब्याकग्राउन्ड ब्लर हुनु पऱ्यो नि। अब यो हाम्रो मेन ब्लर भएर त भएन। यसलाई कसरी गर्ने भन्दाखेरि जस्ट यसलाई convert to smart object, control J गर्नुभयो भने डुप्लिकेट हुन्छ। सो डुप्लिकेट गरेपछि अब के गर्नु सक्नुभयो भने अब यो लेयर कपी छ नि, यसलाई प्रोपर्टिजमा गएर कन्भर्ट टु लिङ्क लेयर गर्नुहोस्। कन्भर्ट टु लेयर्स, नर्मल लेयरमा कन्भर्ट भयो। हामी सिलेक्ट सब्जेक्ट गर्नुहोस्। सिलेक्ट सब्जेक्ट भयो भने यो अटो सिलेक्ट हुन्छ कि, जस्ट सब्जेक्ट सिलेक्ट भयो। अनि त्यसपछि यहाँनिर तपाईँको यहाँ एडजस्टमेन्ट के भन्छ यो यहाँनिर लेयर मार्क्स गर्नुभयो भने यो एज अ लेयर मार्क्स, यो लेयर मार्क्सको काम के हो भन्दाखेरि यसले सिलेक्टेड सब्जेक्टलाई मात्रै हाइलाइट गर्ने गर्छ। जस्तै यहाँ हेर्नुभयो भने आज यदि यहाँनिर हामीले ब्रस चुज गरौँ, यदि व्हाइटमा छ भने ब्रस, एकछिन ब्रसको साइज घटाउँ है, साइज घटाउने घटाउने ठुलो हामी त्यो ब्राकेटले गरिन्छ। जस्तै यो के भइरहेको छैन नि, यहाँ हेर्नु, यहाँनिर केही नभए पनि यहाँ हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बढ्दै गइरहेछ। सो ब्ल्याकले के गर्छ भन्दाखेरि ब्ल्याक, जस्तै मैले ब्ल्याक चुज गरेँ, ओके, अनि यहाँ कन्भर्ट गरेँ। अब ब्ल्याकले यो लेयरलाई हटाउँदै गइरहेछ, रिमुभ गर्दै गयो। अहिले यो लेयर गर्नुभयो भने यहाँ ब्ल्याकले रिमुभ गर्छ अनि व्हाइटले चाहिँ त्यो लेयर पहिलाको जस्तै पेन्ट गर्ने काम गर्छ व्हाइटले। सो यसलाई ब्याक जाउँ, यसको दुइटाको यसरी हुन्छ है। अब यो लेयर राखेँ है। अब यसको कपी नेम छ नि, सो यहाँनिर डबल क्लिक गर्नुभयो भने यसको नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिलेलाई म लेयर 2 भनेर राख्थ्यौँ, नाम राख्थ्यौँ है, लेयर 2। अनि यसमा अब जस्तै कि लेयर 1 लेयर 2 भयो है। लेयर 1लाई म अब जस्तै यहाँनिर फिल्टर अर्को लाउनु छ भने मैले यसलाई नर्मलमा कन्भर्ट गर्दै कन्भर्ट टु स्मार्ट प्रोजेक्टमै कन्भर्ट टु भयो, 3D convert select. Image थ्रीको कुरा लेखौँ है। यसलाई के गरौँ, कन्ट्रोल जे गरेर डुप्लिकेट गरिदिउँ। यहाँबाट filter convert to smart filter, अहिले स्मार्ट फिल्टरमै छ। सो अब यो लेयर छ नि, अब यो लेयर अब हेर्नुभयो भने ब्याकको लेयर त गइसक्यो। सो हामीले जहिले पनि एउटा मेन लेयर हुन्छ नि, त्यसलाई हटाउनु हुँदैन, मेनलाई लक गरेर राख्नुपर्छ। अहिले मिस्टेक भएको छ, ब्याक जाउँ। सो ब्याकग्राउन्ड लेयर छ, यसलाई डुप्लिकेट गरेर त्यो माथि काम गर्नुपर्ने हुन्छ कि। Duplicate layer, background copy, so filters, convert to smart filters, noise and noise, okay, filters, blur, blur, okay.
हामी यहाँबाट फिल्टरमा फेरि गएर जानुभयो भने यहाँ डिफ्रेन्ट फिल्टरको टाइपहरू हेर्नुहुन्छ। जस्तै क्यामेरा र फिल्टरमा यहाँभित्र जानुभयो भने यहाँ डिफ्रेन्ट अहिले एउटा प्यानल खुल्छ। सो यहाँबाट तपाईँले के के यो क्यामेरा र फिल्टरबाट के के गर्न सक्नुहुन्छ भन्दाखेरि यो टेम्परेचर बढाउने घटाउने, टिन्ट बढाउने, एक्सपोजर बढाउने, हाइलाइट, कन्ट्रास्ट, स्याडो, व्हाइटनेस जति पनि कलर ग्रेडिङको हुन्छ नि यहाँबाट पनि गर्न सक्नुहुन्छ कि। अहिलेलाई के हुन्छ के हेरौँ भन्दाखेरि यहाँनिर अहिलेलाई जोमेट्री यहाँ छ, जोमेट्रीमा गएर जस्ट यो क्लिक गरेर ग्रिड लाइनले स्ट्रेट अब्जेक्टहरू अघिको छ नि, सो अटोमेट जस्तो यो छ, एउटा यहाँ सिलेक्ट गरेँ, अर्को मैले यहाँ सिलेक्ट गरेँ, कुनै लाइनलाई जस्ट स्ट्रेट गर्ने काम गर्छ कि यो अनुसारले। यदि मैले यहाँ यसरी गरेँ भने सो त्यो अनुसारले यसलाई अहिले यसमा देखिरहेको छैन है, के गरौँ भन्दा क्यान्सल गरौँ, ओरिजिनल ब्याकग्राउन्ड लेयरमा select background, control J, convert to smart filter, filter, then यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्टरहरू युज हुन्छ। अहिले क्यामेरा र फिल्टर अहिले ब्याकग्राउन्ड टु कपी के थियो लास्ट यस्तो भयो त। डुप्लिकेट लेयर ए भन्दा चाहिँ के भएको छ भने यो माथिको हेर्नु छ भने ब्याकग्राउन्डको यो अफ गर्नुपर्छ कि आईलाई अफ गर्नुभयो भने यो फिल्टर जति पनि छ नि त्यो यो अफ हुन्छ कि। न यहाँबाट filter, convert to smart filter, then filter, camera filter. अब यहाँबाट हेर्नुभयो भने अघिको हामीले हेर्दाखेरि त्यो ब्लर भएर राम्ररी देखिएको थिएन, यहाँबाट राम्ररी देखिन्छ। ज्योमेट्री यो हेर्नुभयो भने यहाँ क्लिक गरेर तपाईँले एउटा स्ट्रेट लाइन यहाँबाट बनाउनु भयो, यहाँबाट अर्को स्ट्रेट लाइन तपाईँले यहाँबाट बनाउनु भयो है, यो स्ट्रेट लाइन भयो। अब यो हेर्नुभयो भने त्यो हुन्छ। यदि तपाईँले यहाँनिर यस्तो गर्नुभयो भने त्यो अनुसारले यसको चेन्ज हुँदै जान्छ कि। सो स्ट्रेट गर्ने, रोटेट गर्ने सब यहीँबाट हुन्छ। यसलाई यो बुझ्नुभयो है, यो जसरी स्ट्रेट गर्दाखेरि यो आयो। ओके, यहाँबाट डिफ्रेन्ट डिटेलहरू क्यामेरा र फिल्टर भन्ने छ, त्यहाँबाट गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ अटोमेटिक सेभ हुन्छ काट्नुभयो भने। सो यसलाई मैले यसलाई एड गरिदिएँ, यसलाई एड गरिदिएँ। अब ब्याकग्राउन्ड मात्रै मास्क गर्नु पर्यो भने यो अहिले काम छैन यसको। सो यसलाई कुनै लेयरलाई डिलिट गर्नु पर्यो भने सिलेक्ट गर्नु, ड्र्याग गरेर यहाँ डिलिटको अप्सनमा गएर ड्र्याग गर्नु, या त डाइरेक्ट डिलिट प्रेस गरेर गर्न सक्नुहुन्छ। अब जसरी या त क्लिक गरेर या डिलिटमा क्लिक गर्नुभयो भने, जस्तै यहाँ क्लिक गर्नुभयो अनि डिलिटमा क्लिक गर्नुभयो भने त्यो डिलिट हुन्छ। अब ब्याकग्राउन्ड ब्याकग्राउन्डको यसलाई माथि लगाउँ, यसलाई हाइट। सो अब सिलेक्ट गर्नु पर्यो भने सिलेक्ट सब्जेक्ट गर्नुभयो, यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। या त म्याजिक वान टुल छ नि, म्याजिक वान टुल छ नि, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ कि। जस्ट म्याजिक वान टुलबाट अब्जेक्ट सिलेक्सन त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसलाई यसबाट गरौँ अनि यसलाई मार्क्स गर्नुभयो भने अघिको जस्तो कि यो बसिदिन्छ, ब्याकग्राउन्ड सब ब्ल्याङ्क हुन्छ। सो अब यो ब्याकग्राउन्ड ब्ल्याङ्क राखेकोबाट के हुन्छ भन्दाखेरि हामीले केही कुरा राख्नु पऱ्यो भने यसको पछाडि राख्न सकिन्छ। सो अहिले म टेक्स्ट राखेर देखाउँछु है। टेक्स्टमा जाने, टेक्स्टलाई म अनि लेखौँ जस्ट यति टेक्स्ट राखौँ है। अब यो ब्याकग्राउन्ड है, ए टेक्स्ट लेखेर इन्टर गर्नुभयो भने जस्ट यो यसको टेक्स्ट बस्दिन्छ यहाँ तपाईँको एउटा नयाँ लेयरमा। सो यसलाई ड्र्याग गरेर तल लाउनु भयो भने अब हेर्नुभयो भने टेक्स्ट पछाडि गयो है। सो टेक्स्ट पछाडि राख्नलाई के गर्नुपर्छ, यहाँ भएको लेयरलाई जस्ट टेक्स्ट लेयर बनाउनु भयो, त्यसको यो हाम्रो लेयर बनाएको हुन्छ नि तल के भन्छ अब्जेक्ट मात्रै भएको टेक्स्ट त्यो ब्याकग्राउन्ड त्यसको तल लगेर लेयर राख्नुभयो भने त्यसको पछाडि जाने हुन्छ। ब्याक। सो टेक्स्ट राख्नलाई यो भयो। सो अनि एडजस्ट लेयरलाई एडजस्ट कसरी गर्ने भन्दा एक्सपोजरहरू त्योहरू बढाउने घटाउने गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि जस्ट यहाँनिर छ नि एडजस्टमेन्ट लेयर, यहाँ क्लिक गर्नुभयो अनि यहाँबाट हाम्रो यो सोलिड कलर, ग्रेडियन्ट, प्याटर्न योहरूको बारेमा कुरा गर्छौँ। अहिलेलाई के भने एक्सपोजर सिलेक्ट गरौँ। एक्सपोजरबाट यो एक्सपोजर सिलेक्ट गरेर हामीले एक्सपोजर घटाउने बढाउने कलरहरू त्योहरू यहाँबाट अहिले डार्क एन्ड व्हाइट एन्ड जे गर्नु छ यहाँबाट गर्न सक्नुहुन्छ एक्सपोजरको लागि जति पनि। यसरी यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपबाट सेलेक्ट गर्न सक्नुहुन्छ एक्सपोजरको। यहाँबाट के भन्छ कलर पिकरले पनि सेलेक्ट गर्न सक्नुहुन्छ। एक्सपोजरको अर्को यहाँ छ, यहाँबाट पनि तल डेन्सिटी फेदर कति राख्ने त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मार्क्सको कुरा आउँछ त्योहरू यहाँबाट सिलेक्ट गर्नु। अहिले यति यति राखौँ है। हाम्रो यदि तपाईँले यो युज गर्नुभयो पिक्सलहरू के हुन्छ भन्दाखेरि यो युज गर्नुभयो हाम्रो यो टुल युज गरेर हेरौँ है। यसमा के गर्छ भन्दाखेरि जस्ट मैले यहाँ सिलेक्ट गरेँ यहाँनिर यसलाई के भन्छ भने यो सिलेक्टलाई अल्ट गरेर ड्र्याग गर्नुभयो भने यहाँबाट क्लिक गर्नुहोस्, यहाँबाट ड्र्याग गर्नुभयो भने यहाँको टेक्स्ट चाहिँ ब्याकग्राउन्डबाट यहाँबाट मुभ हुने हुनेछ। सो अहिले यो नगरौँ है, अहिले के गरौँ भन्दा सिलेक्ट गरेँ, यसमा मैले सिलेक्ट अब्जेक्ट गरेँ। अब यो अब्जेक्टलाई यदि कपी गर्नु छ भने अल्ट क्लिक गरेर होल्ड गर्नुभयो भने जस्ट यसले कपी गर्छ कि। सो सेम इमेजलाई फेरि यहीँबाट कपी गर्नु छ भने अल्ट क्लिक गर्नुहोस् अनि सेम इमेज कपी हुन्छ। सो यहाँबाट कपीको पनि भयो, अल्ट क्लिक गर्नु अनि ड्र्याग गर्नुभयो भने कपी हुन्छ। यो टेक्स्ट ब्याकग्राउन्डमा कसरी राख्ने हेर्नुभयो है, फिल्टरहरूको पनि हेर्नुभयो। अब फिल्टरलाई पनि तपाईँले स्मार्ट फिल्टर अब्जेक्टको रूपमा युज गर्न सक्नुभयो, यो पनि भइसक्यो। लेयर ग्रुपिङको कुराहरू आउँछ। अब त्यसपछि जस्तै यो छ नि, यसलाई माथि तल सार्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यहाँबाट यसको थम्बनेलहरू यदि लार्ज गर्नुभयो, मानौँ मैले यसलाई यो लार्ज गरेँ, यहाँबाट यदि स्पेस छैन यहाँ राइट क्लिक गर्न सक्नुहुँदैन, के भन्छ को लागि ठाउँ आइरहेको छैन भने, यदि धेरै एलिमेन्ट छ तल राइट क्लिकको ठाउँ छैन भने यहाँ यो आइकनमा क्लिक गरेर तपाईँले यहाँबाट के भन्छ चुज गर्न सक्नुहुन्छ। एनिमेसन अप्सनको यहाँ आउँछ, always show, smart object, click, show artboard भनेर प्यानल अप्सन्समा गएर तपाईँले कस्तो प्यानल चाहिएको छ भने नन राख्नुभयो भने यहाँबाट यो पुरै हट्ने हुन्छ। अहिलेलाई स्मल राख्नुभयो भने थम्बनेलको साइजहरू माथि तल अब कस्तो चाहिएको छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो पनि यो हेर्दाखेरि के भन्छ एकदम नर्मल जस्तो लागे पनि एकदमै भास्टमा छ कि यो। अब जस्तै तपाईँले गर्दै गर्नुभयो, यदि यो कुरा थाहा छैन, यदि तपाईँको यो आइकन धेरै ठुलो भयो या तपाईँले के भन्छ सानो गर्नु पर्यो, अब खोज्दै बस्न त सकिँदैन नि। सो यो पनि कुरा थाहा हुनुपर्छ है। कहाँबाट यहाँबाट यो यहाँबाट यसको जति पनि अप्सन छ नि योहरूको सब यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट हरेकको लागि जस्तै यो छ नि यसको, सो यहाँबाट यसको जति पनि छ क्लोज टेबल, टेबल ग्रुप, त्यो सब गर्न सक्नुहुन्छ। यहाँबाट ट्याब क्लिक, अल्ट क्लिक गर्नुभयो एउटामा, एउटा अफ हुन्छ। अहिले त एउटा छ, म यसलाई फेरि एउटा डुप्लिकेट गरिदिन्छु ल। सो तिनवटामा देखाउन सजिलो हुन्छ। हुन्छ, यहाँ अल्ट यहाँनिर फेरि क्लिक गर्नुभयो भने सब अल्ट गरेर यहाँ क्लिक गर्नुभयो भने ल, यहाँ अल्ट गरेर क्लिक गर्नुभयो एउटामा, सो क्लिक हुन्छ। यहाँ क्लिक गर्नुभयो क्लिक हुन्छ, यहाँ क्लिक गर्नुभयो क्लिक हुन्छ। अनि अल्टको एकचोटि गर्नुभयो यो क्लिक भयो, अर्को भयो भने यो क्लिक भयो। एउटा देख्नु छ भने अल्ट क्लिक गरेर एउटामा क्लिक गर्नु भयो, अनि सबै जति पहिलाको छ हेर्नु छ भने अल्ट क्लिक गरेर सेम क्लिक गर्नुभयो भने सब देखिन्छ। सो यो भयो। जस्तै मैले यो पछाडिको मात्रै चेन्ज गर्नु छ भने, यदि पछाडिमा फिल्टर लाउनु छ भने हाम्रो यसलाई गर्दै स्मार्ट अब्जेक्ट फिल्टर ब्रेकडाउन गर्दा हुन्छ। लेयर कपी भयो। अब यसलाई के गर्नुहोस् भन्दाखेरि अब यसको पछाडि केही राख्नु पर्यो भने यहाँबाट सोलिड कलर मैले म के गर्दै यसलाई यहाँ ब्याकमा लगाइदिएँ, यो भयो। अनि यसको ट्रान्सपेरेन्सी ओपेसिटी फिल यो अहिलेको कुरा हुन्छ। जस ओपेसिटी यसको घटाउनु भयो भने जस्तो यदि केही ब्याकग्राउन्डमा कलर चेन्ज गर्नु छ भने यहाँबाट पनि डाइरेक्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। फिलको पनि काम त्यस्तै हो, तर अहिले के गर्छु भन्दाखेरि यसको एक्ज्याक्ट जुन छ नि भित्रको, यो हेर्दाखेरि सिमिलर लाग्छ तर कुनै कुनै सिनारीहरू छ त्यहाँनिर फरक हुन्छ। जस्तै यहाँबाट हेर्नुभयो भने डार्केन, मल्टिप्लाई, कलर, बर्न यो डिफ्रेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। नर्मलमा यो भयो, डिजल्भमा यस्तो आउँछ। सो तपाईँले डिफ्रेन्ट युज गर्दाखेरि कुनमा कस्तो राम्रो देखाएको छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। जस्तै सफ्ट लाइट मेनली युज हुने भनेको स्क्रिन हुन्छ, स्क्रिनको ब्याकग्राउन्डको चेन्ज गर्नु पऱ्यो सक्नुहुन्छ। ब्याकग्राउन्ड मात्रै ब्लर भयो, अगाडिको छैन नि। सो यस्तो यो टाइपको युज गर्न सक्नुहुन्छ। अब यदि मानौँ न यो सब्जेक्ट छ नि, सब्जेक्टलाई मात्रै फिल्टर लाउनु पर्यो। सो के गर्ने भन्दा अल्ट क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस् भयो भने यहाँ क्लिक गर्यो भने यहाँ आउँछ कि यस्तो बिचमा हभर गर्नुभयो भने यस्तो डाउन एरोको आउँछ, यहाँ क्लिक गर्नुभयो भने जस्ट हाम्रो यो पिक्चर छ नि, जुन यो लेयर छ नि, यो लेयरमा मात्रै त्यो फिल्टर युज हुने भयो कि। जस्तो फिल्टरहरूको पनि सेम हो, यो भित्रको छ नि, यदि भित्र स्मार्ट अब्जेक्ट गर्नुभयो भने यो भित्र बस्दैन, त्यो त्यसमै आउँछ। सो त्यो अनुसार हेर्दै जानु होला, यो प्र्याक्टिस गर्दै गर्नु होला। अनि अब रास्टर लेयर हाम्रो यो हुन्छ नि, जस्तो कि यो convert to raster layer, smart object, convert to raster layer भनेर आउँछ। अहिले यहाँ छ रास्टर लेयर भनेर आउँछ, कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर आउँछ। सो योहरू के हो भन्दाखेरि हाम्रो रास्टर लेयर के हो भन्दाखेरि जस्तै यो इमेज छ, यहाँ इमेजमा यो इमेजको पिक्सलहरू त यो अलि डिटेल नै छ नि त। सो यो आज ब्याकग्राउन्ड छ, यसको म कन्ट्रोल जे गरौँ, कन्ट्रोल जे गरेर डुप्लिकेट बनाएँ, डुप्लिकेटमा हेरौँ है, यसलाई हाइड गरिदिएँ। सो यहाँनिर यो नर्मल लेयर भयो, आज रास्टर लेयर नै बसेको हुन्छ सुरुमा। सो यसको हेर्नुभयो भने तपाईँले यहाँनिर जुम आउट गर्नुभयो, पुरै तलसम्म जुम आउट गर्नुभयो, अब यहाँनिर इन्टर गर्नुभयो। अब यसलाई फेरि त्यो पहिलाको साइजमा ल्याउनु भयो भने हेर्नुभयो भने केही डिटेल नै बाँकी रहँदैन। हेर्नुभयो भने सब पिक्सलेट पिक्सलेट हुँदै गएको हुन्छ। यसमा भएको डिटेलहरू जति सानो साइज गर्नुभयो त्यति नै पिक्सलमा गएर बस्दै हुन्छ कि। सो त्यो नहोस् भन्नलाई हामीले जहिले पनि, म यसलाई डिलिट गरेर रास्टर लेयर बुझ्नुभयो है। जस्तै अब यो लेयर छ, अनहाइड गर्नु, अब यो लेयरलाई यसमा कन्ट्रोल जे गर्नुभयो भने डुप्लिकेट हुन्छ। यसलाई चाहिँ मैले स्मार्ट अब्जेक्टमा क्रिएट गर्दै कन्भर्ट टु स्मार्ट अब्जेक्ट। अब यो छ नि, अब यसलाई जति पनि सानो गर्नुहोस्, ब्याकग्राउन्ड लेयर गर्दै यो आफ्टर हाम्रो यो जसरी के भन्छ नि रास्टर लेयरमा हाम्रो मेन इमेज बसिरहेको हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो त्यसको ब्याक मात्रै हुन्छ कि। जस्तै हामीले यो युज गऱ्यौँ, यहाँसम्म आयो सानो, अब फेरि ब्याक गर्नुभयो भने यसको जति थियो अगाडि सेम हुन्छ, सेम टु सेम पिक्सल हुन्छ। यसमा पिक्सल त्यो हराउने डर हुँदैन। सो यहाँ क्लिक गर्नुभयो भने, डबल क्लिक गर्नुभयो भने यहाँ भित्र खुल्छ कि। अब यहाँ चेन्ज गर्नुभयो भने हजुरले यहाँ चेन्ज गर्नुभयो भने त्यहाँको पनि चेन्ज हुन्छ। जस्तै यहाँनिर मैले